हामी हर्क साम्पाङलाई भन्दा धेरै सपोर्ट गर्न हामी तयार छौँ, तर देश चाहिँ बनाउनु पर्यो। देश चाहिँ ह्याङ्की फ्याङ्की गर्नु भएन, देशलाई घाटो खुवाउनु भएन, देशमाथि चाहिँ खेलवाड गर्नु भएन, जनतालाई चुसेर पँजरामा हिँडेर चाहिँ कालो चस्मा लाएर चाहिँ झल्केर हिँड्नु भएन, होइन।
हर्क साम्पाङ जस्तै इमान्दारी हुनु पर्यो, एक रुपियाँ भ्रष्टाचार गर्नु भएन।
हामी हर्क साम्पाङ जतिको इमान्दारी गरोस्, हर्क साम्पाङ जतिको इमान्दारी गर्नुहोस्, जो अगाडि आउनु छ हर्क साम्पाङ जतिको भिजन देखाउनुहोस्। म हर्क साम्पाङलाई भन्दा धेरै सपोर्ट गर्नु तयार छु, म लेखेर दिन्छु, यो माटोको कसम खान्छु, खाएर भन्छु, हर्क साम्पाङ जतिको इमान्दारी, हर्क साम्पाङभन्दा धेरै भिजन देखाएर गर्नुहोस्, हर्क साम्पाङ जतिको खटेर गर्नुहोस् फिजिकली, होइन, हुँदैन शारीरिक रूपले हरेक पक्षमा चाहिँ हर्क साम्पाङ जतिको खटेर गर्ने कोही व्यक्ति आउँछ भने हर्क साम्पाङ जतिको मात्रै त्योभन्दा बढी सपोर्ट पाउनुहुन्छ, जनताले दिन्छ, म दिन्छु, म यो लेखेर दिन्छु, होइन।
हो
हर्क साम्पाङ जतिको लु इमान्दारी तरिकाले कसम खाएर भन्नुहोस्, मन्दिरको कसम खाएर जानुहोस्, माटोको टिका लाएर कसम खाएर भन्नुहोस्, र उहाँ जतिको इमान्दारी तैँले गर्नुहोस्।
हो हो, सही हो।
म हर्क साम्पाङ जतिकै हर्क साम्पाङले जुन गरेको छु मेरो रेकर्ड छ त्यहाँ, 4-5 लाख मैले पनि गरेको छु, त्यो रेकर्ड म त्योभन्दा डबल गर्छु, त्योभन्दा बढी म सपोर्ट गर्नु के सपोर्ट के भन्छ सहयोग गर्नु तयार छु।
हो हो हो, सही हो, सही हो।
र नेपाली जनताले सबैले गर्छ, त्यो मैले मात्रै होइन, सम्पूर्ण नेपाली जनताले गर्छ, यो देशको माया गर्नेले जति हो। तर यो देशलाई माया नगर्ने जतिले विरोध गर्दै कुनाभित्रबाट स्ट्याटस लेखेर चाहिँ नगर्नु होला, यो चाहिँ म हार्दिक अनुरोध गर्छु नेपाली जनताले। यदि देशको माया छ भने यो देशमा हाम्रो आमाभन्दा बाउले जन्माउने, आमालाई जन्माउने पनि यो देशले जन्माएको हो, यो देशमै मर्नु परेको छ, होइन, यो देशमै मर्नुपर्छ। यो देशको भनेको त्यति महत्त्वपूर्ण छ, हाम्रो आमा बाउभन्दा पनि महत्त्वपूर्ण छ। यही भन्न चाहन्छु म सम्पूर्ण नेपाली जनतालाई चाहिँ म यही अनुरोध गर्छु कि आमाभन्दा बाउभन्दा पनि ठुलो चाहिँ यो माटो हो, र यो माटोलाई यदि कसैले संरक्षण गर्नको लागि तत्पर गर्छन्, हर्क साम्पाङ जतिको इमान्दारी गर्छन् भने त्यो हर्क साम्पाङभन्दा धेरै म उहाँलाई डबल गर्छु।
हजुर,
म यो नेपाली जनताले गर्छ, मैले मात्रै होइन, सारा नेपाली जनताले गर्छ। तर हर्क साम्पाङ जतिको प्रतिबद्धता गर्नु पर्यो कि यो माटोलाई टिका लाएर म एक पैसा भ्रष्टाचार गरेँ भने त्यति नै खेर मेरो मृत्यु होस् भनेर कसम खानु सक्नु पर्यो। अनि नेपाली कालो चस्मा लाएर कुनाभित्र बसेर कालो चस्मा लाएर चाहिँ झिलिक्क परेर चाहिँ 3 करोडको पाँजरामा हिँडेर नेपाली जनता चाहिँ टेम्पोमा हिँड्ने हैसियत छैन, त्यो बनाउनु चाहिँ हुँदैन, पाउँदैन। जबसम्म जनता धनी हुँदैन तबसम्म चाहिँ नेता धनी हुनु पाउँदैन भनेर हर्क साम्पाङजीले जस्तो गर्नु पर्यो, त्यस्तै हिँड्नु पर्यो, त्यतिकै खट्नु पर्यो। अनि चाहिँ त्यो गर्नु भन्नु सुहाउँछ र विरोध गर्नु पनि सुहाउँछ, ऊभन्दा धेरै काम गर्नु पर्यो, अनि चाहिँ विरोध गर्नु पनि स्वाभाविक हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
हस्, धन्यवाद मामा। अब हाम्रो यता फेरि पवन सरलाई केही शब्द। ल पवन सर नमस्कार। ल
म चाहिँ के भन्न चाहन्छु भने हाम्रो नेपाली दाजुभाइहरूलाई यति एउटा सचेतन के गराउन चाहन्छु भन्ने हुन्छ भने हो, हामीले जस्तै हाम्रो गाउँ घर, हाम्रो जिल्ला होइन देखि लिएर भनौँ राजनीति, अब भनौँ काठमाडौँ सहरसम्म हामीले त्यत्रो नेताहरू आयो देख्यौँ, हेर्नुहोस् सबैले छान्यौँ, माओवादी आए, अब दुईवटा तिनवटा अब हाम्रो पार्टी छँदा छँदै पछाडि माओवादी आए, आए पछाडि हामीले के भयो त, जनताको लागि मरिमेटेको छ, यत्रो यत्रो जनताको खुन बगाएको छ भनेर चाहिँ हामीले एउटा जिताउने प्रयासमा गऱ्यौँ। हेर्नुहोस् उहाँले पनि केही गर्छ कि देशलाई बनाउँछ कि भन्ने हिसाबले गरियो, तर भ्रममा रहेछौँ हामी नेपाली दाजुभाइ। म हात जोडेर भन्छु ताकि हामीले हाम्रो मकसद के हो र हाम्रो आउने बच्चाहरूको आउने भविष्यहरू, बच्चाको भविष्यहरू कसरी उज्जवल हुन्छ भन्ने चाहिँ हामीले सोच्नु पर्दछ। के छ भन्नुहुन्छ भने हेर्नुहोस् 5 वर्षको अन्तरालमा हेर्नुहोस् यो अब धरानमा के अरे खोला बगर भएर बसेको ठाउँमा हेर्नुहोस् त्यहाँनिर एउटा पर्यटक स्थल बनाइदिनु भयो, हेर्नुहोस् खानेपानी ल्याइदिनु भयो, हेर्नुहोस् न त कसै सरकारको पैसा न त कसै विदेशी ऋण। हेर्नुहोस् हो हामीले हाम्रो बिहे गरेर पनि हाम्रो अब जस्तै श्रीमान श्रीमती भएर पनि पछाडि पेटमा बच्चा आयो भने पनि हामीले 90 लाख रुपियाँ चाहिँ त्यो बच्चाले पनि ऋण बोकेर बसेको हुन्छ। हेर्नुहोस् नेपाली दाजुभाइ, हामीले योचोटि आउनेलाई योचोटि हाम्रो हातमा छ, हामीले गर्नुपर्ने चाहिँ वास्तविकता कुरा के हो भनेर हामीले बुझ्नु जरुरत छ र कसैको भ्रममा नपर्नुहोस्, कसैको लोभ लालचमा नपर्नुहोस्। तर तपाईँलाई त्यो भोट हुन्जेल मात्रै मासु भात खुवाउला, 2-4 दिन खुवाउला, तर ताकि तपाईँको दुःख परेको दिन तपाईँलाई न त अब नेता आएर हेर्छ, न त कुनैले अब यहाँनिर सहयोग गर्ने कुनैको भावना छैन। हेर्नुहोस् ताकि हामीले जति छ रेभेन्टेल तिरेको पैसाले हेर्नुहोस् उनीहरूले भोट प्रचार गरेर हिँडेको छ।
आजसम्म। हेर्नुहोस्, त्यो पैसा लुकाएर राखेको कति अब 3-4 दिनसम्म जलेर बसेको छ। हेर्नुहोस्, हाम्रो आँखाले खुद देख्यो नि। हेर्नुहोस्, कतिले खुन बगाएको छ देश बन्नुहोस् भनेर। तर हो, हामीले बुझ्नुपर्छ कि त्यो पार्टीहरूलाई छोडेर जस्तै एउटा श्रम संस्कृति पार्टीलाई हामीले उभ्याउनु सक्नुपर्छ, हाम्रो हातमा छ। हेर्नुहोस् नेपाली दाजुभाइहरू, म तपाईँहरूलाई अझै पनि बिन्ती गरेर भन्छु, कहिले पनि भ्रम नपर्नुहोस्, ताकि नराम्रो शब्दले उहाँलाई नभन्नुहोस् पनि, ताकि एउटा देशको सच्चा छोरा हो, सच्चा सपुत छोरा हो, ताकि यो माटोले जन्मेको, हिजो हामी पनि यही माटोमा जन्म्यौँ र हाम्रो पिता पुर्खा नि यही माटोमा जन्मेर आजसम्म आएको छौँ। र कसैको न त गुलामी भयो, न त कसैको ऊ भयो। हेर्नुहोस्, न त यत्रो यत्रो विकास हुँदो रहेछ। हेर्नुहोस्, 5 वर्षको अन्तरालमा विकास गरेर देखायो नि, तपाईँको आँखाको अगाडि सामने भयो नि त, हो कि होइन भन्नुहोस्? तपाईँहरूले पनि भन्नु सक्नुहुन्छ। यो चाहिँ तपाईँको उहाँले देखाउनु भएको यो चाहिँ हाम्रो वास्तविकता उदाहरण हो। हेर्नुहोस्, हामीले जबसम्म यो नराम्रो हामीले सोच्छौँ नि, हर्क साम्पाङ यस्तो उस्तो भनेर भन्नुहुन्छ नि हजुरहरूले, होइन, कमेन्टहरू गर्नुहुन्छ, ढुङ्गा बोक्ने मात्रै यस्तो काम छ, त्यो काम छ, यो काम छ, त्यही मात्रै सुहाउँछ भनेर कहिले नभनिदिनु होला। किन भन्नुहुन्छ भने उहाँले हाम्रो अस्तित्व मेटाउन चाहनु भएको होइन, ताकि हाम्रो अस्तित्वलाई उहाँले जोगाउनु खोजेको, हाम्रो पहिचानलाई उहाँले बचाउनु खोज्नु भएको। हेर्नुहोस् नेपाली दाजुभाइ, हेर्नुहोस्, हामीले रेमिटेन्स तिर्यौँ, कर तिर्यौँ, हाम्रो बुवा आमाले कर तिर्नुभयो होइन। हामीले एउटा हर किसिमको एउटा केही व्यापार व्यवसाय गर्दा पनि हामीलाई पान नम्बर चाहियो, पान नम्बर पनि तिर्नु पऱ्यो, त्यस पछाडि अब सबै कुरोमा तिर्नु पऱ्यो। हेर्नुहोस्, जस्तै चाहिँ हामीले दिसा पिसाब गरेको नि तिर्नु परेको छ, तर त्यो पैसा लगेर खोइ के के विकास भएको छ? छैन। हेर्नुहोस्, यति सोच्नुहोस्, तपाईँ एउटा अब्बल एउटा नेपालीको छोरा हो भनेर त्यो एउटा हातमा नागरिकता बोक्नु भएको छ भने कमसेकम माटोलाई हेर्नुहोस्, ताकि तपाईँको आमा र त्यो माटो रोएको एउटै सम्झिनुहोस्, ताकि हामीले भोलि गएर चाहिँ हाम्रो देशलाई कसरी बनाउनु पर्छ भन्ने यो हो। ताकि यो श्रम संस्कृति पार्टीको एउटा जस्तै भनौँ जग हो उहाँ भनेको, हामीले लगेर चाहिँ जे होस् जग त लडिराखेको छ अहिले, ताकि हामीले उठाउनु पर्छ। हामी सबैजना नेपाली भएर हामीले उठाउनु पर्छ, हामीले जरुरत छ, यो हामीले हाम्रो कर्तव्य हो। हामीले आफ्नो देश बनाउनुको लागिलाई हेर्नुहोस्, विदेशमा गएर पैसा कमाउँछु भन्ने मात्रै सोच नराख्नुहोस्, ताकि तपाईँले बेचेर तपाईँ आफै जानुभएको छ, ताकि भोलि मरेको दिन तपाईँलाई के अरे 2 वर्ष 3 वर्ष 6 महिना पछाडि मात्रै तपाईँलाई लास आउँछ, त्यही पनि बाबुआमा कति पीडा भयो होला। हेर्नुहोस्, ताकि यही ठाउँमा गरेर यही ठाउँमा यही माटोमा खाएर हामीले गर्नुपर्छ। हेर्नुहोस्, ताकि नेपाली दाजुभाइहरूलाई म यति अपिल गर्न चाहन्छु, ताकि हाम्रो माटो भनेको माटो हो, माटोलाई चिन्ने कोसिस गर्नुहोस्, ताकि उहाँले एउटा हामीलाई उदाहरण दिएको छ, हामीले बुझ्नु जरुरत छ, ताकि हामीहरू यति धेरै एजुकेटेड छौँ, ताकि हाम्रो दिमागमा गोबरभन्दा अरू केही पसेको छैन। हेर्नुहोस्, ताकि हामीले जे होस् यत्रो यत्रो हामीले पीडा भोग्दा हेर्नुहोस्, हामीलाई कुनै कतै एक्सिडेन्ट भएर कतै मर्यो पर्यो यता उता हेनतेन भने, कतै घाइते अवस्थामा भयो भने पनि कोही तपाईँको नेता आएर हेरेको छ? हेर्नुहोस्, हिजो एउटा भोटले गर्दाखेरि उहाँ माथि कुर्सीमा बसेको थियो भने उहाँलाई भेट्नु जाँदाखेरि हामीले 25औँजनाको चाहिँ गाली सुनेर भए पनि कति घन्टा रुँगेर, 2 दिन 3 दिन रुँगेर, त्यो पनि अब तेरो कुरा सल्भ हुन्छ भोलि जा भनेर पठाएको छ। हेर्नुहोस्, ताकि हामी अहिले चाहिँ हामी एकदम निमूर्ख छौँ। हेर्नुहोस्, त्यो मूर्ख गरेर हुँदैन। हेर्नुहोस्, हामी जति पढेको छौँ नि त्यो खालको चाहिँ हामीले कन्सेप्ट राख्नुपर्छ। किन भन्नुहुन्छ भने हामीले त्यो मात्रै नभएर भोलिको दिनलाई, भोलिको आउने बच्चाहरूको भविष्यलाई हेर्नुहोस्, ताकि हो हामीले यही पटक पनि हामीले हाम्रो नेपाललाई बनाउने हामीसँग हिम्मत छ र हाम्रो हात छ। हेर्नुहोस्, ताकि भोलि गएर विदेशीले हस्तक्षेप नगरोस्। र हेर्नुहोस्, तपाईँको अहिले के भनेको छ, एमसिसी पास गरेर चाहिँ पैसा भक्कु असुर्ने कोसिस गरिरहेको छ। हेर्नुहोस्, त्यो होइन। हेर्नुहोस्, भोलि गएर हामी युक्रेनको जस्तो चपेटामा पर्ने हामी छौँ। हेर्नुहोस्, अझै पनि म तपाईँहरूलाई भन्छु, नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू हुनुहुन्छ, बुवा आमाहरू हुनुहुन्छ, म तपाईँहरूलाई अझै पनि हात जोडेर भन्छु कि ताकि हामीले यो देश हामीले अब बनाउनुपर्छ, यही पटक बनाउनुपर्छ। अब यो फागुन 21 गते हामीले जसै गरेर पनि उहाँलाई एउटा उभ्याउनु सक्नुपर्छ एउटा खम्बाको रूपमा, ताकि हामी सपोर्टिङ हुनुपर्छ र हामी एउटा कमिलाको ताती लागेर भए पनि उहाँलाई एउटा मूल खाँबाको रूपमा उभ्याउनुपर्छ। म चाहिँ यो भन्छु, नेपाली दाजुभाइहरू, तपाईँहरू भ्रम नपरिदिनुहोस्, ताकि तपाईँहरूलाई भोटको लागि दुई चार पैसा दिएला। हेर्नुहोस्, त्योदेखि भोलिपल्ट त तपाईँ त त्यही ज्याला मजदुरी गर्नुपऱ्यो, तपाईँले श्रमिक गर्नुपऱ्यो, श्रम गर्नुपऱ्यो। तपाईँले कति श्रम गर्दा नि पैसा हुन्न, के हुन्न हो। हामीले हेर्नुहोस्, ऊ के भनेको छ अहिले पनि म प्रचण्डले के भनेको थियो, स्विजरल्यान्ड बनाउँछु भनेर भनेको थियो, खै बनायो त? त्यत्रो अब 17,000 नेपालीको खुन बगाएर अहिलेसम्म के गर्यो? केही पनि छैन। हेर्नुहोस्, ताकि उहाँले एउटा 5 वर्षको कार्यकालमा स्विजरल्यान्ड यो धरानलाई बनाएर देखाएको छ। यति उहाँसँग एउटा हिम्मत भएको छ र यो एउटा हाम्रो आँखा अगाडि देखाएको छ। किन हामी आँखामा किन छारो हानिन्छ? हेर्नुहोस् नेपाली दाजुभाइ, म हात जोडेर भन्छु, कहिले पनि भ्रम नबन्नुहोस्, ताकि उहाँहरूलाई भनेको चाहिँ पैसाको लोभ लालच मात्रै छ। र हर्क साम्पाङ सर जस्तो एउटा निश्चल रूपले एउटा देशको माटो छोएर कसम खाएर देशको लागि मर्नुपर्छ भने म तयार छु भनेर उहाँ एउटा प्रतिबद्धता लागेर आएको मान्छेसँग हामीले हातेमालो गरेर चाहिँ हामीले उहाँलाई सही ठाउँमा बनायो भने यहीँ कानुन बनिन्छ, यहीँ नाम बनिन्छ, यहीँनिर सबथोक हामीले यहीँ बनिन्छ। ताकि एउटा दाजुभाइ, म चाहिँ यति बिन्ती गर्छु हजुरसँग, के छ भन्नुहुन्छ भने भोलिको दिनहरूलाई हाम्रो भविष्यलाई उज्जवल छ। हाम्रो उज्जवलको एउटा उहाँले त क्षणिक मात्रै दिनुभयो, तर हामीले बनाउनु पर्छ, हाम्रो हातमा छ यो सपना पुरा गर्नलाई हाम्रो हातमा छ। तर सुतेर सपना नदेख्नुहोस्, उठेर सपना देख्ने कोसिस गर्नुहोस्। नेपाली दाजुभाइहरूलाई म अझै पनि विनम्र अनुरोध गर्न चाहन्छु, ताकि म पनि एउटा हेर्नुहोस्, हामी एउटा मूलवासी मान्छेलाई जनजाति भनेर चाहिँ उनीहरूले भनेको छ र हामीलाई जनजातिमा तुलना गरिएको छ। हेर्नुहोस्, ताकि त्यही भएर यति सोच्नुहोस्, तपाईँ एउटा मूलवासी हुनुहुन्छ भने जे होस् माटोको कसम खाएर भन्नुहोला तपाईँहरू पनि, ताकि मेरो देश म बनाउँछु भनेर सोच्नुहोस्। ताकि उहाँले त हर्क साम्पाङ सरले त उहाँ एउटा हामीलाई एउटा जस्तै भनौँ, उहाँले त फुल मात्रै रोपिदिनु भयो, तर हामीले चाहिँ पानी लगाएर बचाउने हाम्रो हातमा हुनुपर्छ। नेपालीलाई दाजुभाइहरू, म चाहिँ यही बिन्ती गर्छु र म यति भन्नु चाहेँ, तपाईँहरूसँग जति खुसी भएर मैले आज बोलेको छु र भोलिको दिनमा पनि हामीले यसरी हाँसी खुसी भएर बस्न पाऊँ र दुनियाँको गुलामी भएर हामी बस्नु नपरोस् भनेर चाहिँ म के भन्नु यति नै चाहेँ। र धन्यवाद। जय जय माटो, जय नेपाल, जय हर्क साम्पाङ।
जय देश।
Thank you.
धेरै धन्यवाद सर।